दर्शकवृन्द नमस्कार। नीति, विधि, नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। देश विकास र समृद्धिका लागि जसरी सशक्त सङ्घर्ष, त्याग र बलिदानका गौरवपूर्ण इतिहासहरूबाट यहाँसम्म आइरहेका राजनीतिक दलहरू अहिले कहाँ छन्? नेपालको अवस्था हेर्ने हो भने, नेपाली जनताको अवस्था हेर्ने हो भने नाजुक छ। नेपाली जनताहरू भोक भोकै बस्नु परेको छ। सुदूरपश्चिमका कुरा गरौँ या सुदूर पूर्वका कुरा गरौँ या देशभरिका जनताहरू भोक भोकै छन्। शिक्षा क्षेत्रमा त्यस्तै भ्रमलुट छ। हरेक कुराहरूमा देश विकास हुन सकेन, समृद्धि हुन सकेन। कम्युनिस्टहरूले जसरी श्रमजीवी वर्गका मुद्दाहरू ल्याएर आफ्ना एजेन्डाहरू बनाएर यहाँसम्म आए, लेनिन माओका कुराहरू गरे, कार्ल मार्क्सका कुराहरू गरे, तर पनि देश विकास र समृद्धिमा कहाँ चुके? र अब लगत्तै निर्वाचन हुँदैछ, देशको निर्वाचन नजिकिँदैछ। यो विषयमा पनि आज हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। नेकपा एमालेको भूमिका के रहन्छ, नेकपा एमाले निर्वाचनमा अब कसरी अगाडि बढ्छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। यही कुराकानी गर्नको लागि हाम्रो बिचमा हुनुहुन्छ एकदमै विद्यार्थी आन्दोलनबाट खारिएर आएको नेतृत्व, जो सबै जनताले चिनेको जानेको र नेकपा एमालेको युवा नेता ऐन महर। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
आराम।
कहाँ हुनुहुन्थ्यो तपाईँ? हराउनु भयो नि धेरै समय, मिडियामा त आइरहने मान्छे।
हराएको छैन, होइन, हराएको होइन। म अहिले अलिकति मेरो राजनीतिक भूमिका परिवर्तन भएको छ र कार्यक्षेत्र पनि परिवर्तन भएको छ। जस्तो कि पहिला म विद्यार्थी आन्दोलनको भूमिकामा थिएँ, विद्यार्थीहरूको हकहितका पक्षमा होइन, त्यो सँगसँगै जनजीविकाका, लोकतन्त्र, राष्ट्रियता, अरू राजनीतिक विषयमा पनि बोल्ने गर्थ्यौँ। तर मूलतः हाम्रो काम चाहिँ शैक्षिक परिवर्तनका लागि हाम्रो आवाजहरू बुलन्द गर्ने, हाम्रो चाहिँ आन्दोलनलाई अगाडि बढाउने कामको नेतृत्व र अगुवाई गर्ने भूमिकामा थिएँ। अहिले अब मैले त्यो भूमिकाबाट म चाहिँ अब त्यो मेरो इतिहास बनेको छ होइन, त्यो मेरो पृष्ठभूमि बनेको छ। त्यहाँबाट म चाहिँ अब परिवर्तन भएर
तपाईँको इतिहासलाई निहालेर हेर्दा सफल हुनुभयो?
पार्टीको राजनीतिक भूमिकामा आएको छु। म आउँदैछु नि त्यहाँ पार्टीको राजनीतिक भूमिकामा आएको छु। अहिले पार्टीको राजनीतिक चाहिँ आन्दोलनमा छु। म पार्टीको केन्द्रीय कमिटीको सदस्य महाधिवेशनबाट भएको छु। त्यसपछि अहिले पार्टीले मलाई बझाङ जिल्लाको सह इन्चार्जको जिम्मेवारी दिएकोले आफ्नो कार्यक्षेत्रमा व्यस्त छु। अब बझाङ यहाँबाट निकै टाढा छ, मिडियाको आँखा पर्दैन नि त टाढा होइन। त्यसो भएको हुनाले अब धेरै साथीहरूले अब कहाँ गयो भन्ने चाहिँ खोज्ने कुरा, चिन्ता गर्ने कुरा स्वाभाविक हो। तपाईँहरूलाई पनि त्यो भएको। म चाहिँ एकदम क्रियाशील नै छु, कहीँ हराएको छैन। आफ्नो जिम्मेवारीमा, आफ्नो चाहिँ भूमिकामा म क्रियाशील छु। पार्टी आन्दोलनमा, पार्टीको काममा व्यस्त छु। र जहाँसम्म सफल भन्नुहुन्छ भने म विद्यार्थी आन्दोलन बाट राय पार्टीको आन्दोलनमा सिफ्ट हुँदा चाहिँ म आफूलाई सफल नै ठान्छु। होइन, सफलतापूर्वक मैले मेरो जिम्मेवारी निर्वाह गरेँ होइन, मेरो भूमिकालाई मैले चाहिँ निर्वाह गरेँ भन्ने लाग्छ।
तपाईँले जब नेतृत्वमा नआउनुभन्दा पहिला सोचेका जुन चाहना थिए, नेतृत्वमा आइसकेपछि ती सबै पुरा गरेर सफल भएर निस्किएको अनुभूति तपाईँले गरिराख्नु भएको छ आज।
त्यो त कहिले पुरा हुन्छ र? चाहनाहरू, उद्देश्यहरू, लक्ष्यहरू पुरा हुने बित्तिकै त मानव जीवन पनि अन्त्य हुन्छ नि होइन। मान्छे मात्र एउटा यस्तो चाहिँ चिज हो, प्राणी हो, जसका कहिले पनि उसका उद्देश्यहरू, चाहनाहरू, लक्ष्यहरू पुरा हुँदैनन् होइन। यो यात्रा त जीवन्त यात्रा हो नि त। तपाईँ यहाँबाट चाहिँ नारायणगढ जाँदै हुनुहुन्छ भने, तपाईँले जाँदै हुनुहुन्छ भने यहाँबाट नारायणगढ पुग्नुभयो होइन, तर नारायणगढ पुगिसकेपछि अब त्यहाँ अन्त्य हो त होइन नि, त्यहाँबाट पनि फेरि अन्त जाने इच्छा हुन्छ नि तपाईँलाई। त्यसकारण चाहिँ हामीले चाहेका, सोचेका, हामीले चाहिँ बनाएका योजनाहरू सबै पुरा भए भएनन्, त्यो एउटा समीक्षाको पाटो होला होइन। तर त्यो सबै पुरा चाहिँ हुन पनि हुँदैन। जस्तो हामीले के भन्यौँ त भन्दा विद्यार्थी आन्दोलन लागिरहँदा हामीले समाजवादी शिक्षाको वकालत गऱ्यौँ, समान शिक्षाको वकालत गऱ्यौँ होइन, वैज्ञानिक शिक्षाको वकालत गऱ्यौँ, शिक्षालाई सबैको पहुँचमा पुर्याउने कुराको वकालत गऱ्यौँ। शिक्षा र स्वास्थ्य र रोजगार, शिक्षा, स्वास्थ्य र रोजगार राज्यको चाहिँ दायित्वभित्र हो, राज्यले ग्यारेन्टी गरिनुपर्दछ भन्ने कुराको वकालत गऱ्यौँ। अब यी कतिपय कुराहरू पुरा भए, कतिपय कुराहरू पुरा हुने क्रममा छन्, कतिपय कुराहरू बहसमा छन्, कतिपय कुरा यो त विचारको कुरा हो नि। हामीले त विद्यार्थी आन्दोलनमा चाहिँ लाई अगाडि बढाउँदा हामीले दबाब र जागरणको भूमिका खेले हो होइन, सचेतना फैलाएको, हामीले जागरणको भूमिका निर्वाह गरे हो। र ती चाहिँ त्यो चाहिँ कामहरूलाई, ती एजेन्डालाई पुरा गर्नका निम्ति हामीले राज्यलाई दबाब दिएको र समाजमा जागरण ल्याएको हो। त्यो काम गर्दा गरिरहँदा कतिपय पुरा भएका हुन सक्छ, नभएका हुन सक्छ। र अहिले पनि विद्यार्थी आन्दोलनमा धेरै गर्नुपर्ने कामहरू बाँकी छन्। तर पनि हामीले जे जति उठायौँ ती कुराहरू चाहिँ हामीले एक ढङ्गले चाहिँ अगाडि बढ्यौँ। जस्तो तपाईँलाई म भनौँ, हामीले सर्टिफिकेट धितो राखेर लोन लिने कुरा होइन, यो कुरा त हाम्रो कार्यकालमा हामीले पुरा गऱ्यौँ नि महत्त्वपूर्ण काम गऱ्यौँ भन्ने लाग्छ। त्यस्तै अरू धेरै कामहरू हामीले हाम्रो चाहिँ कार्यकालमा गरेका छौँ। अब विभिन्न ठाउँमा छुट लिने कुरा, स्कलरसिपका कुराहरू, जस्तो मेडिकल शिक्षामा चाहिँ तपाईँको अब होइन 75% भन्दा बढीलाई चाहिँ छात्रवृत्ति प्रदान गर्ने कुरादेखि लिएर चाहिँ त्यो जति हो त्यो पैसा तिर्नुपर्ने कुरा, शुल्कका सन्दर्भमा जुन खालका आन्दोलनहरू चलायौँ होइन, त्यसको नेतृत्व अनुराग सबैले गर्यो, धेरै कामहरू हामीले गऱ्यौँ।
पहिला तपाईँले नेतृत्व गरेर आन्दोलन गर्नुहुन्थ्यो र आफ्ना हक हितका लागि लड्नुहुन्थ्यो। अब हक हित पनि उनीहरूलाई दिने ठाउँमा अब तपाईँ जाने प्रयास गरिराख्नु भएको छ, गइराख्नु भएको छ। अब ती सोचहरू त पुरा गर्नुहोला। अब नेकपा एमाले अहिले कहाँ छ? तपाईँ सङ्गठन निर्माणमा हुनुहुन्छ, बझाङबाट भर्खरै आउनुभएको छ। बझाङको सङ्गठन निर्माण के गर्नुभयो? देशभरिको सङ्गठन निर्माणको अवस्था के छ र अब नेकपा एमाले कसरी अघि बढ्छ?
नेकपा एमाले कहाँ छ भन्नुभयो, नेकपा एमाले जनताको बिचमा छ, जनताको घर दैलोमा छ, जनताको मनमा छ, होइन, जनताको भावनामा छ। र नेकपा एमाले जनताका मुद्दाहरू, जनताका समस्याहरू, जनताका गुनासाहरू सम्बोधन गर्ने गरी ती अगाडि बढिरहेको छ। र जहाँसम्म भन्नुभयो हो चाहिँ हामी घर दैलो गर्दा चाहिँ हाम्रो सङ्गठन अहिले वास्तवमा भन्ने हो भने जनताका बिचमा नेकपा एमाले असाध्यै धेरै लोकप्रिय र असाध्यै धेरै विश्वासिलो र भरोसायोग्य पार्टी बनेको छ। यसको पछिल्लो दृष्टान्त के हो भने जबकि 5 दल एकातिर छन्, एमाले एकातिर छ, आउँदैछन्, पक्ष
होइन, माधव कुमार नेपाल प्रचण्डले भनिराख्नु भएको छ नेकपा एमाले अब टर्च बालेर खोज्नुपर्ने अवस्थामा छ, टर्च किन्न सुरु गर कार्यकर्ता भनेर भनिसक्नुभयो उहाँहरूले।
त्यही त म भन्दैछु, त्यही त सुन्नु न, भन्न त मैले चन्द्रमामा घर बनाइसकेँ, जग्गा किनिसकेँ, सारा चन्द्रमा मेरो नाममा लिइसकेँ भन्न पनि सक्छु नि। भन्ने कुरामा कति आधार छ, कति तुक छ, भन्ने कुरा कति चाहिँ होइन विश्वासयोग्य छ, भरोसायोग्य छ, कति प्रमाण र तथ्यका आधारमा बोलेका छन् भन्ने कुरामा तपाईँ हामीले विश्वास गर्ने कुरा होला होइन। आज माधव नेपाल प्रचण्डले जसरी बोलिरहेछन् त्यो विचित्र मानसिकता हो। अब आफू त्यो निभ्ने बेलाको बत्ती हुन्छ नि, जसरी बल्छ नि, निभिने बेलाको बत्ती जसरी बल्छ, आज प्रचण्ड र माधव नेपालको बोली र अभिव्यक्ति त्यही हो, निभ्ने बेलाको बत्ती हो।
होइन, तपाईँहरूले 40 महिनासम्म यो सरकार चलाइरहँदा भ्रष्टाचारमा लिप्त जनताहरूका जनजीविकाको पक्षमा केही पनि गर्न सक्नु भएन, तपाईँहरूलाई आरोप लाग्छ नि त।
पख्नुहोस् न, पख्नुहोस् न, म त्यहाँ आउँदैछु। कसले भने गर्न सकेन भने, कसले भने गर्न सकेन?
एमालेको सरकार हुँदा भनिरहेका छन्,
जनताले भनेको छन् र। प्रचण्ड र माधव नेपालले भनेर होइन, भन्दैन नि। प्रचण्ड र माधव नेपाल त के गर्न खोजिरहेका छन्?
जनताले के भनिरहेका छन् तपाईँलाई?
जनताले त एमाले सरकारको फेरि पनि चाहिँ ती दिन स्मरण गरिरहेका छन्। वास्तवमा सरकार त कसैले चलाउँछ? राष्ट्रका पक्षमा, जनताका पक्षमा, विकासका पक्षमा, न्यायका पक्षमा कसैले काम गर्न सक्छ भने त्यो नेकपा एमाले सक्छ र नेकपा एमाले नेतृत्व गर्न सक्छ भन्ने कुरा आज दिन प्रतिदिन जनताले भनिरहेका छन्।
के आधार चाहिँ के? आधार के?
आधार जानु न जनताका बिचमा, हामी जनता बिचमा गएर आएका छौँ नि, त्यो जनताले त्यो कुरा भनिरहेका छन् आज।
जनताले भने आधार के? तपाईँले के भने जनताले?
त्यसकारण म भन्दैछु नि होइन, आज माधव नेपाल प्रचण्डले के भनेका छन् भन्ने कुरा ठुलो कुरा भएन होइन। तपाईँले एउटा मात्र दृष्टान्त बताउनु म, त्यसो हो भने खुब संविधानको रट लगाएर होइन, विधि पद्धतिको रटान लगाएर यो सरकार चाहिँ परमादेशबाट गठन भएको सरकार हो नि त। विधि र पद्धतिको धेरै पर कुरा हो। संविधानलाई पनि कागजको खोस्टोमा रूपान्तरण गर्ने, रद्दीको टोकरीमा फाल्न तयार भइसक्यो गठबन्धन सरकार। किन निर्वाचनबाट किन भाग्न खोजिराखेको छ त? 5 दल एकातिर छन्, 5 दल नेकपाबाट पनि छुट्टिएर गएको माधव नेपालहरू पनि त्यहाँ मिसिया छन्। उनीहरूको के अरे उनीहरूको चाहिँ शब्दमा चाहिँ एमाले विभाजित भएको छ। विभाजित भएको एमालेसँग किन डराउनु पर्यो त? 5 दल गठबन्धन गरेर चुनावमा जाने भनेका छन्, वैशाखमा किन चुनाव नगरेका त?
होइन, 5वटा दल गठबन्धनको सरकार मिलेर तपाईँहरूलाई त खोज्न लगाउने अरे।
तपाईँलाई थाहा छ? तपाईँलाई एउटा कुरा म सुन्नुहोस् न, त्यही त सुन्नु न, त्यसो चुनाव गरे भइगयो नि त भने क्या, मुखले खोज्न लगाएर हो र चुनावबाट होला नि, जनादेशबाट होला नि, मतदानबाट होला नि, किन चुनाव नगरे त? उनीहरूको विश्लेषण के छ त भने स्थानीय निर्वाचनमा गयो भने, स्थानीय निर्वाचन वैशाखमा हामीले गऱ्यौँ भने एमाले होइन 5 दल खोज्ने ठाउँमा पुग्ने स्थिति छ, जसको प्रभाव सङ्घीय निर्वाचनमा पनि पर्नेवाला छ, जसका कारणले चाहिँ सरकार एमालेको बन्नेवाला छ। त्यसकारण अहिले हामीले जसरी पनि चुनाव टार्नुपर्छ, संविधान संशोधन गरेर हुन्छ, संविधानलाई चाहिँ कागजको खोस्टोमा रूपान्तरण गरेर हुन्छ, रद्दीको टोकरीमा फालेर हुन्छ, आफूलाई चाहिँ सत्तामा जसरी पनि टिकाइराख्नु पर्यो भनेर जसरी उद्धत भएर लागिराखेका छन् नि, त्यसले प्रमाणित गर्दैन र एमाले कति बलियो छ भन्ने कुरा आज जनताले के बुझिराखेका छ? जनताले तपाईँले भने जस्तो कतिपय मान्छेमा कन्फ्युजन थियो, भ्रम थियो, तर सत्य त लुक्दैन नि होइन। आज उनीहरूसँग सत्ता छ, राज्यका स्रोतहरू छन्, साधन छन्, त्यहाँबाट उनीहरूले चाहिँ स्टडी गरिरहेका छन्, रिसर्च गरिरहेका छन् सत्तारूढ दलहरूले, गठबन्धनले। त्यसकारण तिनले त्यो स्टडीबाट, त्यो रिसर्चबाट के कुरा आयो भने एमाले गाउँ गाउँमा अझ बलियो भनेको छ।
होइन, गठबन्धनको सरकार सफल भयो भनेर 6 महिना पुगेपछि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ।
त्यसको एउटा दृष्टान्त त म बताउन,
तपाईँ भन्नुहुन्छ यो सरकारले केही पनि गर्न सकेन जनताको पक्षमा। तपाईँहरूले आरोप लाग्छ असंवैधानिक कदम चाल्ने, अहङ्कारी, प्रतिगामी लगायतका कुराहरूले उहाँहरूले भनिराख्नु भएको छ। नेकपा एमाले अब यो देशमा नेकपा एमाले भन्ने रहँदै रहँदैन, छँदै छैन अरे।
कसले भने
कसले भने बुझ्नु न अब, तपाईँलाई थाहा छ त कसले भनिरहेछन्।
त्यो भन्ने, मैले भने नि, त्यो जो मान्छेहरूले भनिरहेका छन्, जो मान्छेले यस्तो कुरा गरिरहेका छन् नि, पहिलो कुरा त म तिनीहरूलाई बिचरा मात्रै भन्न सक्छु, कठै भन्न सक्छु, त्योभन्दा अरू केही भन्नु पर्ने ठाउँ छैन।
दोस्रो कुरा, उनीहरूले किन यसो भनिरहेका छन् त भन्दा त्यो विक्षिप्त मानसिकता हो। मैले अघि पनि भने, निभ्ने बेलाको बत्ती हो। सुन्नुहोस्, मुखले भनेर आरोप लगाएर हुँदैन। जनताको मन जित्न पर्यो, एजेन्डा हुनु पर्यो, जनताको पक्षमा काम गर्नु पर्यो, राष्ट्रको पक्षमा काम गर्नु पर्यो, विकास गर्नु पर्यो, सामाजिक न्याय स्थापना गर्नु पर्यो। जसले जनता अब विगतको जस्तो छैनन्, जनता अहिले यति धेरै सचेत छन्, यति धेरै चलाक छन्, यति धेरै न्यायिक छन् जनता, त्यो कसैले अनुमान पनि गरेका छैनन्। अझ यो पुरानो ढर्राका चाहिँ नेताहरू, पुरानो ढर्राका राजनीतिक पार्टीहरू जसले जनतालाई उल्लु बनाउन खोजिरहेछन् नि, ती आफै उल्लु भइरहेका छन्। त्यसो होइन, होइन? आज तपाईँले देख्नुभएको छ, यो सरकार बनेको 6 महिना भयो, विकास निर्माणका पक्षमा यो सरकारले कति काम गर्यो एउटा बताउनुहोस् त मलाई। उनीहरूलाई सफल भयो भने नि त। केपी ओली नेतृत्वको सरकार हुँदा प्रत्येक दिन एभरेजमा 3वटा गौरवका, राष्ट्रिय गौरवका आयोजनाहरू उद्घाटन हुन्थे, शिलान्यास हुन्थे, त्यो कामले द्रुत गति पाउँथ्यो, होइन? आज विकास निर्माणका पक्षमा कति काम बने? पर्यटक सुन्नुहोस् न, राजमार्ग कति बने, रेलमार्ग कति बने, एयरपोर्ट कति बने, होइन? अरू ठुला ठुला आयोजनाहरू कति बने, सिँचाइका आयोजनाहरू कति बने, खानेपानीका आयोजनाहरू कति बने, के बने, के सुन्नु भएको छ तपाईँले? केही परिवर्तन सुन्नुभयो अहिले यो सरकार आएपछि 6 महिना भयो?
होइन, प्रधानमन्त्रीले त हामी सफल भयौँ भनिराख्नु भएको छ।
एक सुन्नुहोस् न, सुन्नु न, सरी, सफल गर्ने, सफल भयो भन्ने कुराका तर्कहरू हुन्छ नि, आधार हुन्छ नि।
तपाईँ प्रधानमन्त्रीले भनेको कुरा त पत्याउनु पर्यो नि नेपाली जनताले।
एक दोस्रो कुरा, यो सरकार के भयो? राष्ट्रियताका मामलामा सफल भयो। राष्ट्रियताका मामला र अन्तर्राष्ट्रिय मामलामा सबभन्दा बढी, राष्ट्रियताका मामलामा सबभन्दा बढी असफल, सबभन्दा बढी चाहिँ कठपुतली, सबभन्दा बढी गद्दार, राष्ट्रघाती सरकार हो यो, होइन?
होइन, केपी शर्मा ओलीले संविधान नै ध्वस्त पारिसक्नु भएको थियो, च्यातिसक्नु भएको थियो, जलाइसक्नु भएको थियो।
भन्दैछु म, कहाँ छ सुन्नुहोस् न, यो
हामीले संविधान ट्र्याकमा ल्यायौँ, सङ्घीयता बचायौँ भनेर उहाँहरू भनिराख्नु भएको छ। सङ्घीयता बचाउनकै लागि तपाईँकै पार्टी फुटेर अर्को पार्टी गठन गरेर बस्नुभयो।
तपाईँ पनि
सङ्घीयता बचाउनुको लागि, देश बचाउनुको लागि, राष्ट्र बचाउनुको लागि, राष्ट्रियता बचाउनुको लागि, संविधान बचाउनुको लागि माधव कुमार नेपालले भन्नुभएको यो
खालि यो रटानको कुरा भयो के, तपाईँ पनि एकचोटि कुरा सुन्नु न, प्रवक्ता जस्तो नगर्नु न सरकारको। मैले भन्दैछु त, मैले भन्दैछु सरकार के मानेमा सफल भयो बताउनु पर्यो नि त जनतालाई, होइन? आर्थिक विकासका हिसाबले सफल भयो, हरेक ठाउँमा अर्थतन्त्रका सूचकाङ्कहरू नेगेटिभ छन्, होइन? एकदम चाहिँ डरलाग्दो छन्, नेगेटिभ छन्, भयावह अवस्थामा छन्। इतिहासमा कहिले पनि नभएको चाहिँ आर्थिक अवस्था पुगेको छ, अर्थतन्त्र पुगेको छ, त्यो सफल भएको हो। विकासको मामला मैले भनिहालेँ, राष्ट्रियताका मामलामा भनिहालेँ मैले। लिपुलेख लिपियाधुरामा आज सडक बनिरहेको छ, एक शब्द चुसम्म बोल्न सक्दैन। जयसिंह धामीको चाहिँ तुइन काटेर हत्या गरिन्छ, मारिन्छ, चु बोल्न सक्दैन, होइन यो सरकार। अनि राष्ट्रियताका सवालमा राष्ट्रियताको संरक्षण गर्ने कुराका सन्दर्भमा सरकार कति सफल भयो, जनताले त्यसको मूल्याङ्कन गरेका छन्, होइन? विकास निर्माणको कुरा गरिहालेँ मैले, अर्थतन्त्रका कुरा गरिहालें मैले, होइन? अब लोकतन्त्र र संविधानको संरक्षण गर्ने कुराका सन्दर्भमा यो सरकार झन् यति धेरै असफल र यति धेरै चाहिँ नालायक, निर्लज्ज भएको छ नि, त्यसको सीमा नै छैन। विधि पद्धतिको रटान गरेर, विधि पद्धतिको चाहिँ पुरै स्यालुइया गरेर आएको सरकार, संविधानको चाहिँ तपाईँले भने जस्तै संविधानको एकदम चाहिँ बर्खिलाप भयो, संविधान चाहिँ यहाँ कागको खोस्टो चिरहरण भयो भनेर आएको सरकार के जनादेशमा जाने कुरा संविधानको चिरहरण हुने कुरा थियो?
चिरहरण भयो।
मलाई यति कुरा भन्नु, लोकतन्त्र बलियो जनादेश प्राप्त गरेर हुन्छ कि जनादेशमा नजाने कुराले हुन्छ? आज जो कोही लोकतन्त्रप्रति वफादार मान्छे, लोकतन्त्रप्रति विश्वास गर्ने मान्छेले सजिलै भन्न सक्छ नि, लोकतन्त्रमा जनमत सिर्जना गर्ने कुरा, जनमत प्राप्त गर्ने कुरा, चुनावमा जाने कुरा अथवा जनादेश प्राप्त गर्ने कुरा नै वास्तविक लोकतान्त्रिक मान्यता हो, लोकतान्त्रिक शक्ति हो, लोकतान्त्रिक पद्धति हो भन्ला नि जसले पनि।
गठबन्धनको सरकार अहिले राष्ट्रिय सभामा तपाईँहरूलाई देखाइदिन्छौँ अरे।
आज यो सरकार, त्यो राष्ट्रिय सभा त गठबन्धन विगतको चाहिँ त्यो जनादेश हो जुन खण्डित भइसकेको छ, त्यसको कुनै अर्थै छैन,
तपाईँहरू अहिले तपाईँहरूको लोसपासँग तपाईँहरूका के नीति नियम सिद्धान्तहरू भिजनहरू मिलेर तपाईँहरूले
त्यसको कुनै, सुन्नुहोस् न, त्यसको कुनै अर्थै छैन। तर अनि अब स्थानीय निर्वाचन वैशाखमा गर्नुपर्ने, अझ कानुनले, स्थानीय निर्वाचन ऐनले त कार्यकाल सकिनुभन्दा 2 महिना अगाडि नै स्थानीय निर्वाचन गरिसक्नुपर्ने भन्दा चाहिँ वैशाख 31 गते सकिने भन्दा फागुन मसान्तभित्र, होइन, फागुन मसान्तभित्र स्थानीय निर्वाचन गरिसक्नुपर्नेमा यो सरकार अर्को फागुनपछि मात्रै स्थानीय निर्वाचन गर्ने भन्ने हिँडिराखेको छ। संविधान कार्यान्वयन गर्यो, संविधानको संरक्षण गर्ने कि संविधानलाई कागजको खोस्टोमा रूपान्तरण गर्दैछ, रद्दीको टोकरीमा फाल्दैछ, चिरहरण गर्दैछ, कसले गर्दैछ, होइन? संविधान लोकतन्त्रको चाहिँ सुन्नुहोस्, लोकतन्त्रको मूल मर्म हो संविधान। लोकतन्त्रको मूल मर्मलाई चाहिँ संरक्षण गर्ने, कार्यान्वयन गर्ने कुरा हो नि संविधानको। त्यसको चाहिँ नि आशय, त्यसको चाहिँ नि भित्री चाहिँ स्पिरिट के हो, आन्तरिक स्पिरिट के हो त भन्दा निर्वाचन हो नि। जबसम्म जनताको मत, जनता जनार्दन हो नि लोकतन्त्रमा, होइन? अनि जनमतमा जाने कुरा चाहिँ प्रतिगामी हुने, जनादेशमा नजाने कुरा चाहिँ प्रतिगमन अग्रगमन हुने, यो कुरा कहीँ हुनसक्छ चाहिँ उसमा? त्यसकारण यो सरकार, मैले तपाईँलाई फेरि पनि भन्छु, फेरि पनि भन्छु, आओस् बहस गर्नुहोस् न, लोकतन्त्र र संविधानको संरक्षण गर्ने, कार्यान्वयन गर्ने र त्यो चाहिँ नेपाली जनताको बलिदान र सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरूको संरक्षण गर्ने कुरामा यो सरकार फेलियर भयो। नम्बर 1, राष्ट्रियताका सवालमा फेलियर भयो। अन्तर्राष्ट्रिय कूटनीति र चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्ने, त्यसलाई चाहिँ होइन, त्यसलाई बलियो बनाउने, सुदृढ बनाउने कूटनीतिक सवालमा यो सरकार फेलियर भयो। विकास निर्माणका सवालमा यो सरकार फेलियर भयो, होइन त? अर्थतन्त्रका सवालमा यो सरकार फेलियर भयो। त्यसकारण सर्वाधिक रूपमा फेलियर भइसक्यो सरकार, किनकि यो सरकारलाई जनताप्रति, देशप्रति कुनै जवाबदेहिता छैन। जनादेशबाट बनेको सरकार भए पो होइन, देशको माया चाहिँ गरेर, देशलाई माया गरेर, देशप्रति वफादार भएर जनताले अनुमोदन गरेको सरकार भए पो देश र जनताप्रति यो चाहिँ वफादार हुन्छ, त्यसप्रति चाहिँ जवाबदेही हुन्छ। यो त विदेशीहरूकै इसारामा, प्रभुहरूकै इसारामा, प्रमादेशबाट, श्रीमान पाँचहरूको प्रमादेशबाट बनेको सरकार जुन अहिले पोल खोलिराखेको छ, सेटिङ भइराखेको छ नि, उनले चाहिँ नि प्रमादेश दिए, प्रमादेश दिएकाहरूलाई त्यसका बदलामा के गर्नुपर्छ, कसैलाई मन्त्री दिने, कसैलाई केही दिने भनेर भने, त्यो नभएको कारणले अहिले के भइरहेछ, न्यायालय जस्तो छैन।
नेकपा एमाले त यो देशको कमजोर दल रहेछ होइन, सरकारमा हुँदा हुँदै पनि प्रतिपक्षले सेटिङ गर्न सक्ने
को नेकपा एमाले कमजोर होइन, नेकपा एमाले त बलियो भएका कारणले देशी विदेशी प्रतिक्रियावादीहरू, गणित अब संसदीय खेलमा छ नि, गणित छ नि त, संसदमा त भ्याकुताको धार्नी पुग्यो नि त विपक्षमा।
होइन। तपाईँको चाहिँ बालुवाटारदेखि बालकोटसम्मको यात्रा तय किन भयो? यसको भित्री कारण चाहिँ के थियो?
तपाईँलाई अहिलेसम्म थाहा छैन, तपाईँले अहिलेसम्म यति कुरा बुझ्नु भएको छैन। यसको भित्री कारण के हो भने नेकपा एमाले देशको पक्षमा दृढतापूर्वक उभियो। विकास निर्माण के गरेन?
40 महिनासम्म केही पनि काम गर्न सक्नु भएन, विकास निर्माण हुन सकेन, भ्रष्टाचार मौलायो, जनताको जनजीविकाको सवालमा केही पनि हुन सकेन भन्ने तपाईँहरूले आरोप लाग्यो नि त।
सुन्नुहोस् सुन्नुहोस्, आरोप लगायो नि त मान्छेले भने नि, तर तथ्य दिन सक्छन् केही भएन भन्ने कुरामा, कारण दिन सक्छन्। सुन्नुहोस्, तपाईँलाई म भन्नुहोस् न, विकास निर्माण केही भएन, विकास निर्माण केही भएन।
तथ्य बिना कसले बहस गर्छ र?
ती चाहिँ भूकम्पले भत्काएका संरचनाहरू कसले बनायो? एयरपोर्टहरू कसले बनायो? पूर्व पश्चिम मार्ग राजमार्गहरू चाहिँ फराकिला चाक्ला कसले बनायो? दिन त तपाईँलाई थाहा छ, दैनिक चाहिँ सयौँ किलोमिटर चाहिँ राजमार्ग कालोपत्रे हुन्थ्यो होइन, कसले बनायो? झन्डै 6000 किलोमिटरभन्दा बढी चाहिँ राजमार्ग कालोपत्रे, नयाँ नयाँ राजमार्गहरू चाहिँ स्थापित खुले, कसले बनायो? उत्तर दक्षिण राजमार्गहरू कसले बनायो? फेरि एयरपोर्टहरू कसले बनायो? अन्तर्राष्ट्रिय त्यता त्यता एयरपोर्टहरू ती कुराहरू, अनि सुरुङ मार्गहरू कसले बनायो? नेपाललाई विकासको नयाँ चाहिँ ढाँचामा, नयाँ दिशामा अगाडि नेकपा एमाले पालामा लगेको बनाएको बनेको होइन। होइन, सिँचाइ के अरे सिँचाइका त्यत्र त्यत्र डाइभर्सनका योजनाहरू कसले बनायो? त्यत्र पुलहरू चाहिँ कसले बनायो? तुइन विस्थापित कसले गर्यो?
तुइन त अहिले पनि छन् हुम्लातिर।
सुन्नुहोस् न, ती विस्थापित हुने क्रममा छन्, त्यहाँ काम भइरहेको छ क्या। त्यो योजना कसले ल्यायो?
त्यसो भने यो सरकारले काम गरिरहेछ
त्यो दृष्टि कसले ल्यायो? यो सरकारले नि। यो सरकार त निकम्मा भइसक्यो, यो सरकारले त केही गरेकै छैन। भएका योजनाहरू पनि यसले कटौती गरेर होइन, कर्मचारी पाल्ने, आफू चाहिँ भ्रष्टाचार गर्ने, भ्रष्टाचारमा लिप्त छ, आफ्ना मान्छेलाई भर्ती गर्ने कुरामा लिप्त छ।
होइन? आजसम्म त भ्रष्टाचारका केही आएको छैन नि त। तपाईँहरूका जसरी मन्त्रीहरू भ्रष्टाचारमा मुचिए भनेर मन्त्री पद नै गयो नि, त्यस्ता त यो गठबन्धनको सरकारका मन्त्रीहरू त भएको छैन नि त।
हो, समस्या यो छ, समस्या यो छ नि, समस्या केही होइन, समस्या कहाँ सुन्नुहोस्,
जनताले हेर्ने त त्यो डाइरेक्ट हेर्ने हो नि त, त्यहाँ भित्रका कुरा जनताले हेर्दैनन्।
भ्रष्टाचारका केही आएका छैन। भ्रष्टाचार पहिलाको भन्दा 10 गुणा बढी भएको छ। पहिला चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही हुन्थ्यो, अहिले भ्रष्टाचारलाई कारवाही भएको छैन र बाहिर आएको छैन।
खै त कुन मन्त्रीको टेप रेकर्ड आयो?
कुरो बुझ्नुभयो नि? त्यो त अहिले केही मान्छेहरू लागेका छैनन् होला नि त, पछाडि लागेका छैनन् होला, हेर्दै जानु न। सरकारमा बसेका मान्छे हत्या हिंसालाई प्रमोसन गर्ने गरी लागिरहेका छन्। यो सरकार चुर बोल्न सक्दैन। 24 लाख चाहिँ खोप यहाँ के हो यो? 24 लाख खोप गायब भएछ, सरकारको सचिव बोल्छ, यो सरकारले चुई बोल्दैन, छानबिन गर्दैन।
खै त तपाईँहरू प्रतिपक्ष के हेरेर बसिराख्नु भएको छ?
बालुवाटार काण्ड चाहिँ जग्गाको काण्डको चाहिँ फाइल प्रति।
तपाईँ प्रतिपक्ष के हेरेर बसिराख्नु भएको छ? आज 24 लाख खोप हराउँदा यो देशमा तपाईँको चाहिँ होइन, यो देशमा भ्रष्टाचार मौलाउँदा
ए लक्ष्मीजी, मुक्कामुक्की खेल्न जाने, माओवादीका जसरी कुर्सी फोड्न जाने, के गर्नुपर्ने?
होइन, व्यथिति हुँदा, बेसङ्गति हुँदा प्रतिपक्ष कहाँ छ आज?
बोल्नुपर्ने हो नि। सुन्नुहोस् सुन्नुहोस्, प्रतिपक्ष जनताका बिचमा छ, सडकमा छ, सदनमा छ, सबै ठाउँमा छ। सुन्नु न, प्रतिपक्ष
खै त भ्रष्टाचारको विरोध गर्न सक्नु भएन, खोप हराएको विरोध गर्न सक्नु भएन, जनता दुःख पाए त्यसमा तपाईँहरूले बोल्न सक्नु भएन।
तपाईँ पढ्नुहुन्न क्या हो? तपाईँहरूले छ नि न्युज प्रवाह गर्ने कुरा चाहिँ न्युज अध्ययन गरेर गर्नुहोस् क्या। हिजो मात्रै नेकपा एमालेको श्रद्धेय अध्यक्षले 15 बुँदामा झन्डै 8 पेज लामो पार्टीका दृष्टिकोणहरू सार्वजनिक गर्नुभएको छ समसामयिक विषयमा। हेर्नुभयो, त्यो पढ्नुभयो, त्यो देख्नु।
पढेँ, भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न।
अनि एमाले बोलेको छैन त्यसमा के भइरहेको छ? 24 लाख खोपका बारेमा एमाले बोलेको छैन? अहिलेका समग्र विषयमा एमाले बोलेको छ कि छैन? गर्ने के हो प्रतिपक्षी दलले? ए बोल्ने होला नि, विरोध गर्ने होला नि, जनतालाई सचेत बनाउने होला नि, जनतालाई सबै कुरा बताइदिने होला नि। गएर क्या मुक्कामुक्की गर्नु, कुर्सी हान्नु, तोडफोड गर्नु, माओवादी छोरी त्यो त गर्ने होइन होला नि, होइन?
गर्ने भनेको प्रतिपक्षले आफ्नो आवाजहरूलाई सशक्त बनाउने हो, होइन? पत्रकार सम्मेलनका माध्यमबाट पार्टीले के भइरहेको छ देशमा, शेरबहादुर देउवाले अस्ति चाहिँ नि सरकारको तर्फबाट पत्रकार सम्मेलन गर्नुभयो, झुटै झुटको पोलिन्दा थियो त्यो, झुटै झुटको पोलिन्दा,
प्रधानमन्त्रीले झुट बोल्नुभयो देशमा, पत्रकार सम्मेलन गरेर प्रधानमन्त्रीले झुट।
टु मच झुट, पत्रकार सम्मेलन गरेर झुटै झुटको पुलिन्दा उहाँले चाहिँ पस्कनुभयो। त्यसको चिरफार गर्दै वास्तविकता अहिलेको अर्थतन्त्रको बारेमा, अहिलेको राजनीतिका बारेमा, अहिलेको सरकार सञ्चालनका बारेमा, होइन, अहिलेको चाहिँ यो भयावह यो कोभिड परिस्थिति निर्माणको बारे, कोभिड नियन्त्रणका बारेमा यथार्थ कुराहरू। केपी ओलीको बेलामा, केपी ओली सरकारको बेलामा झन्डै नै 20-25 हजारभन्दा बढी PCR test हुन्थ्यो, 3-4 हजार 5 हजार मान्छे मुस्किलले PCR positive देखिन्थ्यो, होइन, कोरोना पोजिटिभ देखिन्थ्यो। तैपनि सरकार मजाले लागेको थियो। अहिले 12,000 भन्दा बढी कोरोना पोजिटिभ देखाएको सरकारले।
यसको मुख्य कारण भनेकै नेकपा एमाले हो।
सरकारले, केपी ओलीको सरकारले 1.5 करोड
जसरी सौरामा जनताको भेला गर्यो त्यसले चाहिँ कोरोना सार्ने सबैभन्दा महत्त्वपूर्ण अस्त्र भयो भनेर भनिराखेको छ अहिलेको गठबन्धनको सरकारले।
ए त्यसमा सौरा चितवनको सरकारले, चितवनको भेलाले त्यसपछि हो भएको कि माओवादी र काङ्ग्रेसको उसपछि हो, महाधिवेशनपछि हो?
उहाँहरूका सबै मान्छेहरू जसरी सरकार चितवन भेला, चितवनबाट चितवनको भेलामा बढी मान्छे तपाईँहरूले ल्याउनु भएको थिएन?
बढी मान्छे र थोरै मान्छे भन्ने हो भने बढी मान्छे जसले सक्छ ल्याउँछन् नि। तपाईँले मलाई बताइदिनुहोस् त, तपाईँले साइन्स कुन साइन्सले भन्छ 10,000 मान्छे हुँदा चाहिँ सर्दैन, होइन, 10 लाख मान्छे हुँदा चाहिँ सर्छ भनेर कुन साइन्सले भन्छ?
सबैभन्दा बढीमा त बढी सर्छ नि त।
बढी मान्छे त हुने भयो नि त सर, 10,000 मान्छे हुँदा चाहिँ सर्दैन। काङ्ग्रेसको कार्यक्रममा 10,000 मान्छे भयो, माओवादीकोमा 2,000 मान्छे भयो। 2,000 तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ 2 वा 2 भन्दा बढी मान्छे जम्मा भयो भने सुन्नुहोस्, कोभिडको 2,000 मान्छे किन बोलाएको माओवादीले?
उहाँहरूले त कोरोनालाई हेरेर मान्छे बोलाउनु भएन।
त्यसो कोभिड ट्रान्समिट हुन्छ 2,000 मान्छे, ती के पूर्व मेचीदेखि पश्चिम कालीका थिएनन् 2,000 चाहिँ निश्चित एउटा ठाउँका थिए र। तपाईँलाई म भन्छु नि, यसको साइन्स के हो, कोभिडको साइन्स के हो भने 2 वा 2 भन्दा बढी मान्छेहरू होइन एक आपसमा सत्सङ्गमा आयो भने कोभिड ट्रान्समिट हुन्छ, यसको सङ्क्रमण फैलिन्छ।
हुन्छ, 10,000ले बढी सार्छ कि 5 लाखले सार्छ?
हो, 10,000ले पनि सार्छ, 5 लाखले पनि सार्छ।
5 लाखले बढी फैलिन्छ कि 10,000को बढी फैलिन्छ?
त्यसकारण तपाईँले के कुरा बुझ्नुहोस् भने 5 लाखले सार्ने 10,000ले नसार्ने भन्ने होइन, यो मान्छेलाई उल्लु बनाउने कुरा, बेकुफ बनाउने कुरा हो।
बढी कहाँबाट फैलिन्छ
10,000बाट पनि फैलिन्छ, 5,000बाट 5 लाखबाट पनि फैलिन्छ, बुझ्नुभयो नि। तर तपाईँलाई एउटा म संयोगहरू बताउँ, एमालेको महाधिवेशन सम्पन्न भएको एक हप्ता 10-15 दिनसम्म पनि, 10-15 दिनसम्म पनि कोभिडको काहीँ केही गाईँ थिएन, कोभिड त नियन्त्रणमा थियो।
बताउनुहोस् न।
जब काङ्ग्रेसको महाधिवेशन र त्यसको लगत्तै माओवादीको महाधिवेशन भयो, त्यसपछि कोभिड देखा परेको हो। महाधिवेशनको कुरा गर्नुहुन्छ भने
होइन, आरोप लगाउनेहरू तपाईँलाई आरोप लगाइरहेका छन्।
सबभन्दा पहिला आरोप त छोडिदिनु न, एमालेलाई यस्ता खालका आरोपहरू लगाएर के फुलिन्छ भने क्या, के चाहिँ न्याप्छ, केही पनि हुँदैन।
जनताको अगाडि गलत धारणा त गयो नि त, गलत सन्देश त गयो नि त।
त्यो जनताले बुझ्छ क्या, केही सन्देश गएको छैन, जनताले बुझेको छ नि त। पहिला कसलाई एमालेका नेताहरू कोभिड भयो कि माओवादीका नेताहरूलाई कोभिड भयो, काङ्ग्रेसका नेताहरूलाई कोभिड भयो कि एमालेका नेताहरूलाई कोभिड भयो, यसबाट के पुष्टि हुन्छ?
आज एमालेका नेताहरू थुप्रैलाई कोभिड भएको छ होइन, तपाईँहरूको अध्यक्षलाई कोभिड भएको छ आज।
सुन्नु न, यो बहसको विषय होइन, यो बहसको विषय होइन। बहसको विषय के हो भने कोभिड नियन्त्रण गर्नुपर्छ पर्दैन सरकारले? कोभिड नियन्त्रणमा प्रष्ट गरी अलि चाहिँ पहल गर्नुपर्छ पर्दैन, यथेष्ट पहल गर्नुपर्छ पर्दैन? आज खोप ल्याएर चाहिँ थर्काइरहेको छ, 24 लाख खोप गायब पारिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, जनताले खोप पाइरहेको छैन, 12,000 भन्दा बढी दैनिक। तपाईँलाई थाहा छ सङ्क्रमण दर चाहिँ 56% पुगिसक्यो होइन। केपी ओली सरकारको पालामा सङ्क्रमण दर कति थियो थाहा छ? 5% पनि थिएन सङ्क्रमण दर, अहिले 56% पुगिसक्यो। के हेरेर बसेको छ यो सरकार? आज रामराज्य छ देशमा, नागरिक समाजहरू, पत्रकारहरू, मिडियाहरू बोल्दैन, किनभने रामराज्य खत जान्छ नि त, भ्रष्टाचार चाहिँ नि होइन।
यो एउटा कुरा बताइदिनुहोस् न, नेकपा एमाले अलिकति गल्ती गर्दा फेरि सबै मिडियाहरू पनि बोल्ने, तर अरूले गल्ती गर्दा नबोल्ने कारण चाहिँ
हो, सुन्नुहुन्छ ध्यानपूर्वक?
भन्नुहोस् न, बताउनुहोस्।
बताइदिउँ म, सुन्नुहोस् ध्यानपूर्वक। त्यसको एउटा कारण छ, नेकपा एमाले लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, राष्ट्रको पक्षमा, सामाजिक न्यायको पक्षमा, होइन, विकासको पक्षमा दृढतापूर्वक उभिन्छ र आफूलाई एउटा शक्तिशाली चाहिँ उभ्याएको छ। र यसो गर्दै गर्दा के हुन्छ भने लोकतन्त्र विरोधीहरू, भ्रष्टाचारीहरू, घुसखोरीहरू, कमिसनखोरीहरू, दलालहरू, देशद्रोहीहरू, प्रतिगामी शक्तिहरूको चिरहरण हुन्छ र ती शक्तिहरूले चाहिँ आफूसँग भएको पुँजी देशी अन्तर विदेशी होइन चाहिँ लगानी भित्र्याउँछन् र नेकपा एमालेका विरुद्धमा खन्याउँछन्। आज नागरिक समाजहरू, कथित नागरिक समाजहरू किन नेकपा एमालेका विरुद्धमा छन् त भन्दा उनीहरूका विरुद्धमा, के अरे नेकपा एमालेका विरुद्धमा परिचालित गर्नका लागि उनीहरूलाई युरोपियनहरूले, अमेरिकनहरूले होइन उनीहरूलाई चाहिँ परिचालित गरिरहेको छ, खर्च गरिरहेको छ डलर।
ए
केही मिडियाहरू सुन्नुहोस्,
त्यसो भने नेपालका सोसल मिडियाहरू र नागरिक समाज सबैले विदेशीले चलाइरहेछ भन्ने तपाईँको निष्कर्ष हो।
त्यसो तपाईँ किन बढी बुझ्नुहुन्छ भने क्या, केही भने सुन्नु भएन, सबै नभन्नु न, केही भन्ने नेपाली पनि बुझ्नुहुन्छ नि त। मैले केही भनेको छु, केही मिडियाहरू होइन जो आफूलाई मूलधारका भन्छन् होइन, ती मिडियाहरूको पनि चिरहरण हुन्छ, उनीहरूको विदेशी लगानी छ। र यी खालका मिडियाहरूमा कसले लगानी गरेका छन् त? कमिसनखोरीहरूले, दलालहरूले, तस्करहरूको पनि लगानी छ। त्यसकारण त्यस्ता मिडियाहरूले पनि एमालेका विरुद्धमा हान्छन्। किन भन्दा तस्करहरूलाई चाहिँ एमाले ठिक पार्न खोज्यो, कमिसनखोरीहरूलाई, दलालहरूलाई ठिक पार्न खोज्यो, म्यानपावर कसलाई खोज्यो? जग्गा दलालीहरूलाई चाहिँ एमाले ठिक पार्न खोज्यो, म्यानपावर तस्करहरूलाई ठिक पार्न खोज्यो, दलालहरूलाई ठिक पार्न खोज्यो, सुन तस्करहरूलाई ठिक पार्न खोज्यो, मेडिकल माफियाहरूलाई ठिक पार्न खोज्यो एमाले। तिनको लगानी कहाँ छ? कि समाजमा पनि छ, अनि सिन्डिकेट यता सिन्डिकेटधारीहरूलाई चाहिँ एमाले ठिक पार्न खोज्यो एमालेको सरकारले। ती सबै एमालेका विरुद्धमा खनिए। कहाँ मार्फत? कतिपय चाहिँ तिनीहरूको लगानी मिडियामा पनि छ, मिडियालाई पनि परिचालित गरे, कतिपय चाहिँ पत्रकारहरूमा लगानी छ, तिनलाई पनि परिचालित गरे, कतिपय नागरिक समाजहरूमा तिनीहरूको लगानी छ, तिनीहरूलाई पनि परिचालित गरे। किनभने एमाले सरकार बलियो भयो भने होइन, अनि केही केही प्रतिगामी शक्तिहरू मैले भनिहालेँ, लोकतन्त्र विरोधी शक्तिहरू होइन, देश विरोधी देशद्रोही शक्तिहरू, राष्ट्रिय चाहिँ तत्त्वहरू एमालेका विरुद्धमा लागेका छन् र त्यसको नेतृत्व केपी ओलीका विरुद्धमा लागेका छन्। त्यस कारणले
त्यसको नेतृत्व कसले गरिरहन्छ?
त्यसको नेतृत्व मैले भने त्यसको नेतृत्व अहिले देखिने गरी माधव नेपाल प्रचण्डले गरिरहेछन्, त्यसमा काङ्ग्रेसलाई पनि मिसाइराखेका छन्। मूल रूपमा माधव नेपाल र प्रचण्डले गरिराखेका छन् देखिने गरी होइन।
होइन, माधव नेपाल त तपाईँहरूकै पार्टीको पूर्व प्रधानमन्त्री, महासचिव, हरेक पदबाट आउनुभएको व्यक्ति होइन भने
हुनुहुन्थ्यो। कुण्ठा र लोभले होइन, र डर र भयले, त्यो डर र भय के भयो भने बालुवाटार जग्गा काण्डमा मलाई फसाउने भए, केपी ओलीले सिद्ध्याउने भए, मलाई जेल हाल्ने भए, मेरो त्यहाँ कमजोरी छ, त्यस कारण म उम्किनुपर्छ भनेर आज उनी यति धेरै विक्षिप्त भएर यति धेरै दलदलमा फसेका छन् नि माधव नेपाल। त्यस कारण पहिला
ए माधव कुमार नेपालले पार्टी फुटाउनुको मुख्य रहस्य चाहिँ त्यो बालुवाटारको जग्गा काण्डले नै हो।
त्यो पनि एउटा कारण हो।
एउटा कारण चाहिँ त्यो, अरू कारण
अरू कारण त मैले भनिहालेँ नि, एउटा कारण बालुवाटारको जग्गा, दोस्रो कारण उनको लोभ, उनको चाहिँ शक्ति मोह होइन, पद र शक्तिप्रतिको मोह, उनलाई चाहिँ कुण्ठा
होइन। पद र शक्तिप्रतिको मोह थियो भने त आज माधव कुमार नेपाल केही पनि पदमा हुनुहुन्न त।
पाउनका लागि जानुभयो नि त उहाँ। ठुलो जाने एमालेलाई सघाउँछु केपी ओलीलाई, म चाहिँ अब के के नगर्छु सारा गर्छु जानुभयो। अब आफ्नोले खन्या खाल्डोमा आफै पर्दैछन् क्या माधव नेपाल।
होइन, एमालेमा त उहाँको ठुलो लगानी छ नि, यसलाई मान्नुहुन्छ?
लगानी थियो, तर उहाँले सुन्नुहोस् न, उहाँले एमालेका लागि जति लगानी गर्नुभयो त्यसको 10 गुणा बढी एमाले उहाँलाई फिर्ता गरिसकेको छ।
उहाँले
र एमाले उहाँलाई बनाएको, उहाँले एमालेलाई बनाएको होइन नि, एमाले माधव नेपाललाई माधव नेपाल बनाएको। तर माधव नेपाल जस्तो कुण्ठित मान्छे, विचारविहीन मान्छे होइन, लोभी मान्छे, डरपोक मान्छे होइन, कुनै दृष्टिकोण भिजन नभएको मान्छे देशको प्रधानमन्त्री हुने, 15-15 वर्षसम्म पार्टीको महासचिव हुने कुरा, एमाले जस्तो पार्टीको महासचिव हुने कुरा सामान्य कुरा थियो।
तपाईँहरूले
एमाले बनाएको उहाँलाई आफै गर्ने भए त अब कति गर्छन् माधव नेपालले, हेर्नु न, आँट छ माधव नेपाललाई एउटा वडा सदस्य जित्ने।
एकीकृत समाजवादी त अब सिङ्गल लडेर भए पनि नेकपा एमालेलाई पत्ता साफ गर्ने, नेपालबाट टर्च बालेर खोज्न लाउँछु भन्नुभएको छ। पहिलो नम्बरमा काङ्ग्रेस छ, दोस्रो नम्बरमा हामी छौँ, तेस्रो नम्बरमा माओवादी छ, एमाले त सकियो भनेर बोल्नु भएको छ उहाँले।
तपाईँलाई विश्वास लाग्यो त्यो कुरामा?
सुन्नु हुँदैन उहाँको कुरा तपाईँ? अनि विश्वास लाग्ने नलाग्ने उहाँले अब त्यति ठुलो मान्छेले बोलेपछि विश्वास लाग्दैन?
तपाईँलाई विश्वास लाग्छ लाग्दैन मलाई? के का ठुलो मान्छे, के का ठुलो?
पूर्व प्रधानमन्त्रीले बोलेपछि, पूर्व प्रधानमन्त्री तपाईँहरूको पार्टीको 15 वर्षसम्म महासचिव भयो मान्छे ठुलो मान्छे होइन?
5 के का हिसाबले 5 फिट 3 इन्च हाइट छ जम्मा माधव नेपाल, ठुलो कसरी भयो? जम्मा 5 फिट 3 इन्च हो।
पदी हिसाबले पूर्व
पदे हिसाबले के ठुलो? पदे हिसाबले होइन मान्छे ठुलो। सुन्नुहोस्, मान्छे पदे हिसाबले ठुलो हुन्छ, मान्छे विचारले ठुलो हुन्छ, मान्छे कामले ठुलो हुन्छ, मान्छे दृष्टिकोणले ठुलो हुन्छ, मान्छे के विचार छ माधव नेपालसँग?
प्रधानमन्त्रीले भनेपछि पूर्व प्रधानमन्त्रीले उहाँको विचार नभएर सर, विचार नभएर 15 वर्षसम्म महासचिव देशको प्रधानमन्त्री हुन्छ?
15 वर्षसम्म पार्टीको, जुन पार्टीको महासचिव हुनुभयो, जुन पार्टीले उहाँलाई प्रधानमन्त्री बनायो, जुन पार्टीले यो खालको पद प्रतिष्ठा, यो खालको सम्मान दिलायो, त्यो पार्टी फुटाउने, त्यो पार्टीले सिध्याउँछु भन्ने त्यो विचार भएको मान्छे हो माधव नेपाल।
उहाँले के भन्नुभयो भन्दा नेकपा एमालेसँग कम्युनिस्टसँग हुने कुनै पनि भिजन रहेन, सिद्ध उहाँहरू माओ रुस्तो लेनिनका विचार, मदन भण्डारीका विचारबाट बाहिरिनु भयो।
माधव नेपाल त मैले भने नि, माधव नेपाल त आज छोड्नुहोस् क्या त्यो माधव
केपी शर्मा ओली सर्वै सर्वा हुन खोज्नुभयो, बा हुन खोज्नुभयो। यो बा प्रविधिसँग म बस्न नसक्ने भए म अलगिएँ भनेर भन्नुभएको छ नि त उहाँले।
नेपालले त आज वास्तवमा भन्ने हो भने लाज मानेर है सन्यास लिएर चाहिँ जोगी भएर बस्नुपर्ने हो।
यति धेरै निर्लज्ज मान्छे रहेछन् माधव नेपाल, यति धेरै होइन चाहिँ लाचार मान्छे, यति धेरै फटा मान्छे, यति धेरै चाहिँ बेइमानी मान्छे हुनुहुँदो रहेछ माधव नेपाल। यो कुरा चाहिँ एमाले कालमा एमालेमा हुँदाखेरि माधव नेपाल छन् भन्ने थाहा भए एमाले कार्यकर्ताले उनलाई नि वडा सदस्य पनि बनाउँदैन थिए, वडा कमिटी सदस्य, पार्टी महासचिव धेरै पर कुरा हो। त अहिले त त्यो सजाय त उनले भोग्दैछन् होइन। त्यस कारण माधव नेपालले के भने, माधव नेपालले के गरे भन्ने कुरा आज प्रधान कुरा होइन। उनले जे पनि भन्छन्,
होइन, देशमा हामी जित्छौँ भनिराख्नु भएको छ नि त, हामी सरकार फेरि सरकार बनाउँछौँ भनेर भनिराख्नु भएको छ।
तर उनले छोड्नुहोस् त्यो कुरा, त्यो त भोलि उनले भनेर होइन। ए बाबा लक्ष्मी, तपाईँ यस्तो गर्नु, तपाईँ त मिडियाको मान्छे, बोलाइदिनुहोस् माधव नेपाललाई, चुनावमा जान भनौँ न, चुनावले होला नि त जित्ने, नसकाउने नसकाउने, उहाँले मुखले सकाएर हुन्छ र भने।
नेकपा एमाले सिद्धिसक्यो भनेर उहाँले भन्नुभएको छ। नेकपा एमाले अब चुनावको तयारी गरिसकेका छ, अब नेकपा एमाले चुनावमा जान्छ।
हामी अहिले हो र पोहोर सालदेखि चुनावको पक्षमा छौँ, पोहोर सालदेखि हो चुनावको पक्षमा छौँ हामी।
संसद विघटन गरेदेखिबाट
हर बखत हर बेला जुनसुकै बेलामा पनि चुनावको पक्षमा छौँ, चुनावका लागि तयार छौँ।
अब चुनाव गर्नको लागि नेपालमा धेरै पैसा चाहिन्छ
चुनावबाट आउने परिणामलाई हामीले फरक पार्दैन, आउने परिणामले हामीलाई फरक पार्दैन, कहिले जितिएला कहिले हारिएला, त्यो जनताको मतमा, जनताको विवेकमा भर पर्ने कुरा हो।
होइन? सुन्नु न,
हामीले जनताका पक्षमा काम गरेका छौँ, हामीले देशका पक्षमा काम गरेका छौँ, हामीले विकास गरेका छौँ, हामीले चाहिँ होइन देशको भलो हुने काम गरेका छौँ भने जनताले एमालेलाई चाहिँ अनुमोदन गर्लान्, जनमत देलान्, होइन भने एमालेलाई दण्डित गर्लान्।
जस्तै
तर चुनाव त हुनु पर्यो नि त, लोकतन्त्रलाई बलियो बनाउन
चुनाव चाहिँ हुनै पर्यो, अनिवार्य कुरा।
हुनु पर्यो नि, हुनु अनिवार्य परेन। यो संविधानको, यो लोकतन्त्रको मूल मर्म, मूल स्पिरिट, मूल भाव, यसको जग भनेकै चुनाव हो, जनादेश हो क्या। 5-5 वर्ष आवधिक निर्वाचन हो, 5-5 वर्षमा हुनुपर्ने निर्वाचन हो। अहिले स्थानीय निर्वाचन होइन, स्थानीय तहको निर्वाचन चाहिँ जरुरी छ र स्थानीय तहमा जनप्रतिनिधि बेगरको स्थानीय तह अब चाहिँ परिकल्पना गर्न सकिँदैन। विगतको जस्तो स्थानीय निकाय होइन नि त, स्थानीय तह हो, स्थानीय तह यी सरकार छ त्यहाँ, सरकारले चाहिँ त्यहाँ सरकारविहीन हुनुहुँदैन कुनै पनि चाहिँ पालिका। अब कर्मचारीलाई कुनै पनि अथोरिटी छैन त्यहाँ चाहिँ सरकार चलाउने। त्यसो भएको हुनाले ऐनमा के व्यवस्था गरियो त भन्दा स्थानीय तहका को चाहिँ नि पदावधि सकिनुभन्दा 2 महिना अगाडि नै स्थानीय तहको निर्वाचन गरिसक्नुपर्ने भन्ने कुरा ऐनमा व्यवस्था गर्यो। किन भन्दा सरकारविहीनताको त्यो परिकल्पना गरेर आज के भन्दैछ चाहिँ भन्दा त भन्दा एउटा दुःखद संयोग कस्तो पर्यो भने शेरबहादुर देउवाले 59 सालमा पनि स्थानीय तहलाई पङ्गु बनाएर होइन लोकतन्त्र दरबार बुझाए। त्यतिखेर राजा ज्ञानेन्द्रको उक्साटमा लागे शेरबहादुर देउवा होइन। अहिले चाहिँ प्रचण्ड र माधव नेपालको उक्साटमा लाएर फेरि पनि स्थानीय तहलाई पङ्गु बनाउने र स्थानीय तहलाई बेकामको बनाउने, सङ्घीयतालाई चाहिँ कमजोर बनाउने गरी लागिरहेका छन् र यसको मूल्य शेरबहादुर देउवा र काङ्ग्रेसले ठुलो चुकाउनु पर्नेछ।
अब जाँदा जाँदै जसरी तपाईँ बझाङमा जानुभयो, सुदूरपश्चिममा घुमेर आउनुभयो, त्यहाँका जनताको जनस्तर कस्तो छ? जनजीविकाको सवालमा त्यहाँका स्कुल कलेजहरूको अवस्था कस्तो छ एकचोटि बताइदिनुहोस् न।
होइन, त्यो त अब एकदम टिठलाग्दो होइन, असाध्यै धेरै कहाली लाग्दो छ नि। त्यहाँको जनस्तर असाध्यै धेरै पछाडि परेको छ, गरिबी छ, पछौटेपन छ, विकास निर्माणका हिसाबले पछाडि परेको छ, अवसरका हिसाबले पछाडि परेको छ, अवसर अभियसली स्वास्थ्य र शिक्षाका हिसाबले पछाडि परेको छ, गुणस्तरीय शिक्षा छैन। अब यद्यपि सङ्ख्यात्मक हिसाबले चाहिँ शिक्षा चाहिँ अहिले टोल टोलमा गाउँ गाउँमा स्कुलहरू खुलेका छन्, तर त्यहाँ जुन प्रकारको गुणस्तरीय शिक्षा प्राप्त गर्नुपर्ने त्यहाँका विद्यार्थीहरूले त्यो प्राप्त गर्न सकेका छैनन् होइन।
बोर्डिङको होडबाजी चलेको छ।
अहिले पनि धेरै विद्यार्थीहरू शिक्षाको पहुँचभन्दा बाहिर छन्, पढ्नुपर्छ भन्ने चेतना बिस्तारै विकास हुँदैछ, तर स्कुल पढाउन मान्छेले विभिन्न कारणले सकिरहेका छैनन्। यी खालको अवस्था छ र यसमा राज्यको ध्यान पुग्न सकिरहेका छैन। त्यसकारण हामी चाहिँ अब जनताको बिचमा गएर अब खालि हामी अलिक
अब तपाईँहरू चुनावमा जाने चुनावमा जाने चुनावमा जाने भनिराख्नु भएको छ, पहिल्यैदेखि संसद विघटन गरेर भए पनि चुनावमा जाने भन्ने छ। अब चुनावमा जानको लागि पैसा चाहिन्छ, यहाँ त पावर नि चाहिन्छ, तपाईँहरू सरकारभन्दा बाहिर हुनुहुन्छ, पावर हुने कुरा भएन, पैसा धेरै चाहिन्छ। न्यूनतम वडा अध्यक्ष उठ्नलाई 50 लाख खर्च गर्नुपर्ने होइन, स्थानीय तहको जनप्रतिनिधि या मेयर अध्यक्ष बन्नको लागि 1 करोड खर्च गर्नुपर्ने, त्यसपछि त्यहाँ माथिका पोस्टहरूमा करोड 2 करोड खर्च, ती पैसाहरू जम्मा गरिसक्यो नेकपा एमाले?
तपाईँले काङ्ग्रेस र माओवादीको सङ्गत धेरै गर्नुभएको छ कि हो? काङ्ग्रेसमा कहाँ सुन्नुहोस् न, पर्खनु न, चुनावी सिस्टम त्यही त काङ्ग्रेस सुन्नुहोस् तपाईँ मेरो कुरा सुन्नु न।
सङ्गत गरे होइन सर, नेपालको चुनावी सिस्टम बुझेको, जनताका भावना बुझेको छु। आज पनि जानुस्, तपाईँ बझाङबाट आउनुभयो, हामीलाई त्यो 2 लाख रुपियाँ दियो भने म फलानाले भोट हाल्छु नत्र हाल्दिनँ भन्ने मान्छे छन् त्यहाँ।
त्यो भन्छन् क्या, त्यो कस्तो अवस्थामा भन्छन्, मलाई अवस्था टर्म्स एन्ड कन्डिसन बताउँछु नि तपाईँलाई।
त्यहाँका जनताको भावना बुझ्नु भएको छ अहिले?
काङ्ग्रेस बुझेको छु, धेरै बुझेको छु, जनता बिचमा गएर आएको मान्छे जनता भावना बुझ्दैन त। तपाईँहरू यहाँ मिडियामा बस्ने चाहिँ जनता भावना बुझ्नुहुन्छ, अनि त्यहाँ सिंहदरबार बस्ने बुझ्छन्। हामी जनता बिचमा खोकी लाएर हिउँ परिरहेको छ, जनता घर दैलोमा गएका छौँ, जनता समस्या सुनेको छौँ, हामीले नबुझे कसले बुझ्छ त? जनता भावना बुझेको छौँ। तपाईँलाई टर्म्स एन्ड कन्डिसन बताउँछु नि म।
अब रक्सी खुवाउनु पर्यो, जाँड खुवाउनु पर्यो।
त्यही त त्यो गर्छन् त्यो। खास गरिकन काङ्ग्रेस र माओवादीको चरित्र त्यो हो। म भनिदिन्छु, हामी एमालेहरूले त्यो गर्दैनौँ, म तपाईँलाई दृष्टान्त बताइदिन्छु नि। हामीले 74 सालको बझाङको निर्वाचन होइन, बझाङको कुरा गरौँ न। म बझाङको निर्वाचन हामीले 8वटा 12वटा स्थानीय तहमा 8वटा स्थानीय तहमा हामीले जित्यौँ। मेरो वडामा 50,000 पनि खर्च भएन, होइन। अरूले कति, मैले मेरो वडामा चाहिँ झन्डै 2/3 बढी मत ल्याएर जितेँ। मेरो नगरपालिकामा हामीले 2-3 लाख पनि 3-4 लाख पनि खर्च भएन होला, हामीले चाहिँ पुरै नगरपालिका जित्यौँ। हाम्रो स्थानीय तहमा हाम्रो खर्च गरेको 2-4 लाखभन्दा बढी 5-7 लाख 10 लाख कति गरेर होला उम्मेदवारले, त्योभन्दा बेसी खर्च भएन, तर हामी 10,000 मतले जित्यौँ, होइन। मेन कुरा चुनावमा ती मान्छेहरूलाई पैसा आवश्यक पर्छ जो जनताका बिचमा छैनन्, जनताका काम गर्दैनन्, जनताको मत होइन विश्वास जित्दैनन्, जोसँग कार्यकर्ता छैनन्, ती मान्छेहरूलाई पैसा आवश्यकता पर्ने हो।
अहिले त जनताको विश्वास नभएका नेकपा एमाले न हो।
एमालेलाई पैसाको आवश्यकता पर्दैन। एमालेसँग कार्यकर्ता छन्, एमालेसँग जनता छन्, जनता एमालेलाई मत दिन आतुर छन्। जनताका पक्षमा देशका पक्षमा एमाले काम गरेको हुनाले एमालेलाई पैसाको आवश्यकता पर्दैन, पैसा एमालेलाई चाहिँदैन, चाहिने काङ्ग्रेस माओवादीलाई होला। त्यस कारण उनीहरूले खर्च पनि गरेका छन् र खर्च गरे नि। हाम्रो ठाउँमा पनि माओवादी काङ्ग्रेसले ठुलो ठुलो पैसा खर्च गरे तर जितेन, होइन।
होइन, यो देशको भ्रष्टाचार अन्त्य गर्नलाई के गर्नुपर्छ भन्नुहोस् त?
तपाईँलाई म भनौँ, यो देश यो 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 काठमाडौँ महानगरपालिकाको चाहिँ चुनाव हुँदाखेरि, स्थानीय निर्वाचन हुँदाखेरि म त्यहाँको चाहिँ सचिवालयमा थिएँ, त्यसको निर्वाचन परिचालनको, होइन।
अब तपाईँ एउटा युवा हुनार युवा नेता हो,
हामीले 10 लाख पनि खर्च गरेन होला। काठमाडौँ महानगरपालिका मेयर जित्दा 10 लाख पनि खर्च भएन होला सचिवालयबाट, त्यसरी जितेन।
10 लाख पनि त खर्च भयो नि, त्यो कहाँबाट ल्याउने?
त्यो त हुन्छ नि त, मान्छे परिचालित हुँदा हुँदैन त भने क्या, अनि के सुतेर बस्ने त? 10 लाख खर्च हुँदैन त? मान्छेले 10 करोड खर्च गर्यो होला, 10 करोड खर्च गर्नेले जितेन नि, 10 लाख पनि खर्च नगर्ने हामीले जित्यौँ। यत्रो महानगरपालिकाको निर्वाचन हुँदा 10 लाख खर्च हो नि।
नजित्नेहरू त घाटामा परे।
त्यसकारण मैले भनेको कुरा के हो भने जो जनताबाट अलगिएका छन्, जनताले विश्वास गर्दैन, जनताका पक्षमा अरू बेला काम गरेका छैनन्, कार्यकर्ता छैनन्, होइन, विकास निर्माण काम गरेका छन्, ती मान्छेहरूले चुनावको बेलामा उ खोज्ने हो क्या, पैसा खोज्ने हो। जस्तो जो विद्यार्थी पढ्दैन नि वर्षभरि, त्यसले चुनावमा चिट चोर्ने हो क्या, के अरे परीक्षामा चिट चोर्ने हो क्या, होइन। तर जो पढेको हुन्छ विद्यार्थी, वर्षभरि पढेको हुन्छ, के अरे परीक्षा उसलाई चिट चोर्नु पर्दैन। एमाले सधैँभरि जनताका बिचमा हुन्छ, जनताको पक्षमा काम गरेको हुन्छ, जनता साथमा हुन्छन्, कार्यकर्ता छन्। त्यस कारण निर्वाचनमा एमालेलाई पैसा चाहिँदैन। माओवादी काङ्ग्रेसलाई किन चाहिन्छ भन्दा उनले चिट चोर्नु पर्छ। अब अरू बेला जनताबाट अलगिएका हुन्छन्, जनता के हुन् चुन चराको नाममा थाहा हुँदैन, निर्वाचन आयो जित्नु त पऱ्यो नि त। अनि त्यसपछि पैसा खर्च गरेर निर्वाचन जित्न खोज्छन्। जनता पो यति बाठा भइसक्यो अहिले के गर्छन् त भन्दा पैसा खाइदिन्छन्, भोट जति एमाले हाल्छन्।
हस् त, महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मलाई पनि बोलाउनु भयो, मेरा विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो। टाढा बझाङ गरेर आएको थिएँ, आएको बेलामा मलाई फेरि एकचोटि चाहिँ तपाईँको मिडियामा आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गर्नुभयो। धेरै धेरै धन्यवाद। नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अबको नेपालको वर्तमान राजनीति कसरी अघि बढिरहेको छ, अब नेपालमा के हुन्छ, नेपालमा युवाहरूको भूमिका के हुन्छ, नेकपा एमाले चुनावमा जानको लागि तयार भएको हो त, किन भाँडिरहेका छन् चुनाव गर्ने बाटो लगायतका विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मी प्रसाद नेउपानेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।